प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारबाट प्रधानमन्त्रीको रूपमा चौथो कार्यकाल सुरु गरिसकेका छन्। ओली प्रधानमन्त्री बन्दा विपक्षमा धकेलिएका नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका दलहरू भने गम्भीर रणनीतिमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी मोर्चाको नेतृत्व गरिरहेका छन्। दाहाल नेतृत्वको विपक्षी मोर्चा ओली नेतृत्वको सरकारमाथि दबाब बनाएर राजनीतिक समीकरणमा नै उथलपुथल ल्याउने चलखेलमा जुटेको विश्लेषण हुन थालेको छ। हुन त यसअघि सत्तामा रहेका र अहिले प्रतिपक्षमा धकेलिएका माओवादी केन्द्र र रासोपा लगायतका विपक्षी दलहरूले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताइरहेका छन्। तर विपरीत सिद्धान्त, विपरीत विचार र फरक दृष्टिकोण बोकेका कंग्रेस र एमालेको गठबन्धन धेरै समयसम्म नटिक्ने विश्लेषण पनि उनीहरूको छ। माओवादी केन्द्रका युवा नेता हिमाल शर्मा ओलीको सरकार 4 महिनापछि आफै ढल्ने बताउँछन्। कंग्रेस र एमालेको गठबन्धन स्वार्थका कारण बनेको र यसको आयु धेरै समय नरहेको उनको भनाइ छ।
यो सरकार लामो जान्छ भन्ने लाग्दैन। अहिलेको जुन यो सङ्कट हो, उहाँलाई परेको सङ्कट, यो सङ्कट टार्नको निम्ति मात्रै अहिलेको उहाँको स्वार्थको एउटा पोको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले ढाल्नै पर्दैन, यो आफै नै ढलेर जान्छ।
रासोपाका नेताहरूले त बेचैन झा पक्राउ परेपछि कंग्रेस र एमालेको गठबन्धन बनेको पटक पटक बताउँदै आएका छन्। उनीहरूले अहिलेको सरकार देशको हितका लागि नभई स्वार्थ पूर्तिका लागि बनेको र यसको आयु कति लामो छ भन्ने विषयमा अहिले नै भन्न नसकिने अवस्था रहेको बताइरहेका छन्। सांसद समेत रहेका रासोपाका नेता मनिष झा कंग्रेस र एमालेको गठबन्धन कमजोर धरातलबाट बनेको बताउँछन्। पछि गएर यो गठबन्धन आफै सङ्कटमा पर्न सक्ने भएकाले रासोपाले सरकारमा नगई सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
अहिलेको लागि छैन, तर फेरि राजनीतिमा सबै सम्भावनाहरू जीवित नै रहन्छ, तर अहिलेको लागि हामी प्रतिपक्षमै अभ्यास गर्न चाहन्छौँ।
माओवादी केन्द्रका अध्यक्ष दाहाल आफैले पनि यो सरकार विदेशीको इसारामा बनेको बताइसकेका छन्। आफू सरकारबाट बाहिरिएपछि विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा रहेका दाहाल समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउने रणनीतिमा छन्। रासोपालाई विश्वासमा लिएर समाजवादी मोर्चालाई सक्रिय बनाउँदै ओली सरकार विरुद्ध एक ढिक्का हुने रणनीति उनको छ। उनी एमाले र प्रधानमन्त्री ओलीसँग आक्रामक छन्, कंग्रेससँग भने नरम छन्। प्रचण्डको यो रणनीतिमा कंग्रेसका नेताहरूले चासो राखेका छन्। कंग्रेस नेता लोकेश ढकाल भने माओवादी अध्यक्ष दाहाल कंग्रेसप्रति नरम हुनु ओलीका लागि खतरा रहेको बताउँछन्।
सत्ता नै भयो, त्योभन्दा ठुलो सत्ता। यहाँ सत्ताका लागि कुनै कुराहरू पनि त्यहाँ राजनीति, विचार, दर्शन, आदर्श, मूल्य, मान्यता भन्ने कुराहरू केही पनि छैन। सत्ताका लागि जोसँग जुनसुकै बेला मध्यरातमा दिउँसो हुन्छ कि जहाँ बेला जहाँ जोसँग पनि सम्झौता विगतदेखि भएकै छ।
विपक्षी मोर्चाको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री दाहाललाई सत्ताबाट बाहिरिनुको छटपटी छ। अर्कोतर्फ सत्ताबाट बाहिरिँदै गर्दा रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो आँखा जहिले पनि गृहमन्त्रीमा हुने बताइसकेका छन्। यो अवस्थामा विपक्षी गठबन्धनले जुनसुकै बेला सत्ता हत्याउन आक्रामक रणनीति बनाउन सक्ने राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ।
10 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठेको थियो।